टार्गेट गरिदिने अनि आमालाई पो टार्गेट गरिदिने। आमाले, मेरो आमाले चाहिँ केही बिगारिदिएको छ कि कसैको केही बिगारिदिएको छैन आजसम्म। मेरो मम्मीले आजसम्म। सन्देश अर्याललाई यहीँबाट भनिदिन्छु, रेकर्ड गरेर राख्नुहोस्, को को पोस्ट गर्ने हो गर्नुहोस्। म अझ चस्मा लाउँछु अझ राम्री भएर। ल सन्देश अर्याललाई यहाँबाट अपराध महाशाखाबाट मैले ब्याक गरेर देखाइदिन्छु फेरि, होइन भनौँला, पख्नुहोस्। यहाँबाट 5 दिनभित्र भाइ मैले तँलाई समात्न सकिनँ छु भने तेरो दिदी नै, तेरो त्यो त नेपाली छोडेर गएछस् भने त म भन्न सक्दिनँ होइन, त्यति पावर त अलि छैन कि मेरो होइन। तेरो दिदीलाई यहाँ गएर चस्मा खोलेपछि तेरो दिदीलाई नचिन्ने त कमै छन् कि होइन। चस्मा खोलेरै ल ल चस्मा लगाएरै भने मैले, ल रेकर्ड हान, को कोले हान्ने हो, रेकर्ड हान, को कोले हान्ने हो, रेकर्ड हान त एक फेर। रेडी हो, रेडी हो, रेडी हो भने रेडी हो, रेडी हो भन ल। आइडी ग्रो हुन्छ, रेकर्ड हान, आइडी ग्रो हुन्छ। मेरो अनुहार देखेपछि अझै कसै भएन भने चस्मा खोलिदिउँ ल भाइ। राम्री नै छु, त्यति बिजोग पनि छैन, तँ जस्तो पतेराले चुसे जस्तो पनि छैन। अब अलि पछि के भन्छस्, अँ त्यो त क्यारेक्टरलेस थियो, अलि पछिको यसको टार्गेट भनेको त्यो त क्यारेक्टरलेस थिए, अँ त्यसको त 3टा बिहा त पहिल्यै भएर रहेछ। अँ भाइ 3टा 4वटा प्रत्येक बुढापट्टि एक कुन्टा छोराछोरी छोडेर आएको, साम दाम दण्डभेद सबलाई लगा, अब त लगा। गएकोचोटि तेरो एकाउन्ट उडाएको सम्झना थापाले नै हो, एकाउन्ट उडाएको चाहिँ सम्झना थापाले हो, तेरो दिदीले नै हो तेरो एकाउन्ट उडाएको भाइ। ठिक छ नि होइन, ठिक छ नि, राम्रो देखाएको छ नि मलाई होइन। ल पानीले भिजेर कपाल अलि उ भयो क्या भाइ। अपराध महाशाखामा छु म टेकुको। ए सन्देश अर्याललाई यहाँबाट एउटा 3 ठाउँबाट झम्सिखेल अरे के भाइ बस्ने होइन, झम्सिखेल अरे भाइ बस्ने। अरे भाइ तँ चितवनै रहेछस् भने पनि चितवनतिरबाट पनि 4वटा ठोक्छु क्या म, ढुक्क भयो यो कुरामा, तँ ढुक्कै भएर बस, तेरो दिदी हो म, तँभन्दा 5वटा भोटो अगाडि नै खटालेको हो मैले भाइ। 27-28 वर्षको भएँ म पनि, उमेर मेरो पनि 27-28 वर्षकै भयो होइन, 5वटा खटालेर बसेको हो म है। तँलाई आज मैले टेकुको अपराध महाशाखाबाट एउटा, अब जान्छु जाउलाखेल, जाउलाखेलबाट एउटा, आमाको बारे आमालाई छोइस् के भाइ तैँले, तँ त लावारिसै होस्, तँ त बतासे होस् भाइ होइन। तँलाई त पैसामा त्यो बोल्दै है भनेर 10,000 दिन्छु। ओ कोही हो छ यहाँ सन्देश अर्याललाई समात्ने कोही हुनुहुन्छ भने सन्देश अर्याललाई भर्खर मेरो अगाडि ल्याउनुहुन्छ भने अन the spot आमालाई किमो चढाउनु राखेको पैसा दिन्छु मैले, 20,000 रुपियाँ युँ गरिदिन्छु। ल ल लिएर आऊ मलाई। तँ त्यो एउटा बोल्दै एउटा शब्द बोल्दै भाइ टिकटकमा अनि म तँलाई पैसा दिन्छु भनेर तेरो दिदीहरूले पैसा पेलेर राखेको छ नि भाइ। मेरो इमान पैसामा किनेर देखा, जिउँदै भएको आमालाई मार, तँ होस् बाबामा मार्ने यार, तँ होस् भाइ आमा मार्ने। अहिले राम्रो देखेको छ नि मलाई, फिल्टर नहटाइकन गर्छु। रेकर्ड हान, रेकर्ड हान, मलाई हो रेकर्ड हान, हट रेकर्ड हान। अहिलेसम्म चाहिँ तँ लगाएर ज्ञानी भएर बसेको चाहिँ मम्मीको लागि ज्ञानी भएको क्या म चाहिँ मम्मीको लागि ज्ञानी भएको, लास्टै गाह्रो भइरहेको थियो मम्मीलाई। अनि त्यसपछि अहिले अब अहिलेको अवस्थामा म रमेश दाईलाई ल्याउँछु है, म यहाँ रमेश दाईलाई लिएर आउँछु। रमेश दाई तपाईँलाई मैले भनेको हो भने भनेको भन्नु ल यहाँ ल।
नमस्ते सबैजना, मेरो अर्को अकाउन्ट सस्पेन्ड भएको छ 13 तारिकसम्म सस्पेन्ड।
तपाईँलाई मैले कहिल्यै पनि कहिले मैले आजका दिनसम्म कुनै ठाउँमा, मेरो कुरो सुन्नु है रमेश दाई, तपाईँलाई मैले आजका दिनसम्म कुनै ठाउँमा मेरो मम्मीलाई यस्तो भयो भनेर मैले भनेको एउटा अब रेकर्ड त अब त्यो कसरी बनायो त्यो हमको पत्ता नहीं, तर आजसम्म कहिले भनेको छु भने त्यो च्याट कन्भर्सेसन होला, त्यो कन्भर्सेसन हालिदिनु यहीँ।
म त्यो पनि भनिदिन्छु, स्पष्ट भनिदिन्छु, अहिले नै भनिदिन्छु, म स्पष्ट भनिदिन्छु। कन्भर्सेसन होइन, यो के भएको भने सुन्नु है, तिम्रो ठुलमम्मी बित्नुभयो, ठुलमम्मी मैले त्यतिखेरै भने ठुलमम्मी बितेको हो, ठुलमम्मीको लागि पनि हामीले त्यतिखेर पैसा उठाएका हौँ।
ल यो ठुलमम्मीको केस म भनिदिन्छु पख्नु, होइन एकचोटि म भनिदिन्छु पख्नु न, पख्नु अनि भन्नु होला क्या।
अब सुन न, सुन न, ठुलमम्मीको
रमेश दाइले योभन्दा कति महिना गएको जेठमा है, गएको जेठमा रमेश दाइले अति फोन हान्नु भएको थियो मलाई एकचोटि। अनि दाइ म चाहिँ हस्पिटल छु भने, म चितवनको क्यान्सर हस्पिटल थिएँ, जुन हस्पिटलमा म ठुलमम्मीको मम्मीलाई चेक गर्न लिएर गएको थिएँ। ठुलमम्मीलाई चाहिँ अब ठुलो मम्मी लास्ट स्टेजको त्यहाँ आउनुहुन्थ्यो। मेरो मम्मीको साइली दिदी जुन मनकला सापकोटा हो, कविता सापकोटाको मम्मी, सागर सापकोटाको मम्मी अनि सन्तोष सापकोटाको मम्मी अनि तारा सापकोटाको मम्मी, त्यो मेरो दिदी हो। मेरो दिदीहरू हुन्। ती मेरो ठुलो मम्मी हो, काउसती नयाँ गाउँ हो घर।